नमस्कार। खाजा खाइएन क्या हो? गैँडाकोटको युवा जोस देखाउनु पर्छ है। गोजीमा हात हालेर के गर्छ भन्ने पाराले त्यस्तो बस्यो भने त हुन्न नि त। अलिक मन ठुलो बनाउनु पर्यो, टक्क नाच्नको लागि रेडी हुनु पर्यो होइन? युवा चेलीहरू के छ हालखबर गैँडाकोटको? चेलीहरू, छोरी चेली के छ? खै हल्ला। हेलो छोरी चेलीहरू, हाई, आवाज पनि खै निकाल्नु पर्यो है। आमामामा जोस यहाँ रसियन हेर मात्रै यहाँ गएर बसेर भएन नि, आफू पनि ए हामी पनि के कम ढिक्चिक ढिक्चिक दिनु पर्यो नि, आफ्नो नेपाली पारा देखाउनु पर्यो नि। उसले आफ्नो रसियन पारा देखायो, हामीले ढिक्चिक ढिक्चिक नेपाली पारा देखाउनुपर्छ, हो कि होइन? ल यहाँ उपस्थित सम्पूर्ण मभन्दा अग्रज आमा बुवा, हजुरबुवा हजुरआमा को को हुनुहुन्छ, मभन्दा अग्रजहरू सबैलाई भुइँसरी नमस्कार। हजुर नमस्कार। र यता मञ्चमा आसीन भएको सम्पूर्ण गेस्टहरूलाई मेरो नमस्कार। म गायिका आस्था राउत, हजुरकै चेली छोरी, नेपालकी छोरी, अलिक बोल्ड कडा नेपालकी छोरी। अब कडा हुनैपर्छ नि होइन आमा? अबको जमानामा पनि उही डोकर ऊ मात्रै बुढाले भनेको कुरा मानेर मात्र हस् हस् भने के भने बुढा यो कुरा त ठिक भएन, यो तिम्रो कुरा मलाई चित्त बुझेन भन्नुपर्छ, हो कि होइन आमाहरू? भन्दैन त यहाँ चुप लाएर बस्ने कुरै छैन, नबिराउने नडराउने, हो कि होइन? तेस्रो गैँडाकोट महोत्सव 2076 मलाई निम्ताइदिनु भएकोमा विशेष त आयोजक खोइ कता ल्याएछ, उदित वाणिज्य सङ्घ नै हुनुपर्छ विशेष त। र सम्पूर्ण यहाँ मैले अघि सुनिरहेको थिएँ धेरैजना हुनुहुँदो रहेछ अहिले आयोजकहरू, सम्पूर्ण आयोजकलाई होलसेलमै धन्यवाद भन्न चाहन्छु। र विशेष त छवि दाईलाई, प्रकाश दाई, विकास दाई, हाम्रो यो टिममा सुजन, अनि त्यसपछि राजन, त्यसपछि यहाँ सम्पूर्ण दाईहरू को को हुनुहुन्छ सबै, विशेष दिपक दाई अनि अशोकलाई भन्दै thank you so much भन्दै अब सुरु गर्न चाहन्छु। मेरो यो नयाँ गीत हो, हजुरले सुन्नु पनि भएको होला, भोइस अफ नेपालमा पनि मैले गाएको थिएँ। को छ यहाँ घटी बढी जोख्न छैन तुलो, बदलाका कुरा भन्दा क्षमा गर्नु ठुलो हो। मैले पनि जान अन्जानमा कसैको पनि मन दुखाएको भए म क्षमा माग्न चाहन्छु र मेरो पनि जो जसले मन दुखाउनु भएको छ म पनि उहाँलाई क्षमा दिन चाहन्छु भन्दै पहिलो गीत अलिकति सुन्ने गीत हो, सम्पूर्ण धर्मलाई सम्मान गरेको गीत हो। हाम्रो देश धर्मनिरपेक्ष देश हो, सबै धर्मलाई सम्मान गर्नुपर्छ। आफ्नो धर्मलाई अनुसरण गरौँ, अरूको धर्मलाई पनि सम्मान गरौँ। अलिकति गडबड भइरहेछ, मेरो पनि स्वास्थ्यमा गडबड भइरहेछ, तर पनि यो हार मान्ने छोरी होइन, ठेलठाल कम्पनी हो आज चाहिँ होइन। सधैँ स्वास्थ्यले रहँदैन, अब त्यस्तै हो, धुलो धुवाँ चिसो, अब ट्राभलिङ बट then स्वरै यस्तै छ, अलिअलि तलमाथि भएको मात्रै हो। Don't worry, आफ्नो the best नै दिन्छु। अब चाहिँ हजुरले सुन्नुभएकै गीत गाउन जाँदैछु। नाच्ने साथीहरू अलिकति युवा जोस देखाउनु होला। टक्क यसरी अल्छी पाराले बस्दाखेरि हामीलाई पनि राम्रो लाग्दैन होइन। अब नाच्ने अघि त्यति राम्रो उहाँ हामी प्रिभियस उहाँ रसियादेखि युक्रेनदेखि मगाएको हामीले उहाँलाई यति अब हाम्रो लागि आएर ढिन्चिक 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 गर्दाखेरि यसो हेरेर ढिन्चिक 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 दिँदा के लान्थ्यो? त्यस्तो होइन के, हजुरले माया दिनलाई कन्जुस गर्नु भएन। हजुरको माया पाउने आशामा कलाकारहरू यहाँ आउने हो कि भन्नुहोस् त। त्यही कारणले गर्दाखेरि हजुरको उनीहरूले सकिसकेपछि एकचोटि ताली बजाइदिँदा के जान्छ भन्नु त? आँखालाई त पुरै शीतल भएको छ, ताली बजाउन चाहिँ किन त्यति कन्जुस? अलिक त्यस्तो नगरिदिनुहोस्। उहाँदेखि प्रिभियत भन्छ, नमस्ते भनेको रसियनमा प्रिभियत भन्छ, कागदिला भन्छ। कागदिला भनेको के छ हालखबर भनेको, करासो भनेको एकदम ठिक छ भनेको। उहाँहरूलाई पछि प्रिभियत भन्नु, उनीहरूलाई प्रिभियत भन्छ है। कागदिला भन्नुभयो भने तर कागदिला भनेको काग भनेको होइन नि, कागदिला भनेर ल्या काग ल्या भनेको होइन। कागदिला भनेको के छ भनेको, करासो भनेको राम्रो छ भनेको। यसो टक्क भेट्दाखेरि उहाँहरूलाई माया गरिदिनुहोस् न, नेपालको माया लिएर जानु बिचारी चेलीहरू हुन् होइन, अर्काको देशको भने आफ्नो देशको चेलीलाई त गरिन्छ, अरू पाहुनाहरूलाई पनि माया गरिदिनुहोस्। ल अब ढिलो नगरिकन दोस्रो ट्र्याक। अनि नाच्ने साथीहरू दिदीबहिनीहरू अलिक जोस देखाउनु न। गैँडाकोट भनेको त एकदमै जोसिलो मानेको छु है।